अस्ति मलाई भन्दै थियो एउटा के अरे कानुनको सचिवले के अरे पार्लियामेन्ट्री कमिटीमा हामी ड्राफ्ट गर्छौँ हो, ड्राफ्ट गरेर हामीले चाहिँ तपाईँको ड्राफ्ट गरिसके पछाडि अब यतिको चाहिँ पठाउँदा हुन्छ भने अर्थमा पठाउँछौँ, अर्थले हुन्छ भनिदिनु पऱ्यो, फेरि हामी कानुनमा पठाउँछौँ। अहिले हाम्रो प्रोसेसको कुरा गरेको, नेपालमा किन धेरै काम हुँदैन, चाँडै काम हुँदैन, किन चाहिँ के अरे यस्तो चाहिँ लेथार्जिक चाहिँ परिस्थिति छ भन्ने कुरो यसले जनाउँछ। अनि कानुनबाट आइसकेपछि फेरि हामी मन्त्रालयमा छलफल गर्छौँ, अनि छलफल गरेपछि हामीले मन्त्रालयबाट चाहिँ पास गरेर अब चाहिँ सरकारमा बुझाउनुपर्छ भनेर क्याबिनेटमा लैजाउँछौँ। क्याबिनेटबाट चाहिँ के हुन्छ, क्याबिनेटमा कहाँ छलफल हुन्छ, दफावार छलफल क्याबिनेटमा हुन्छ, हुँदै सम्भवै छैन नि त्यो, यति धेरै एजेन्डा हुन्छ। अनि क्याबिनेटले के भन्छ, ल समितिमा पठाइदिने भन्छ, विधेयक समितिमा पठाइदिन्छ। अनि विधेयक समितिमा पठाइसकेपछि के हुन्छ, विधेयक समितिले कति धेरै चाहिँ के अरे लमेतान गर्छ, त्यहाँ मन्त्रीहरू चाहिँ को सहभागिता कम, सचिवहरूको सहभागिता धेरै हुन्छ, ब्युरोक्रेसी नै हाबी हुन्छ त्यहाँनिर। सामाजिक सञ्जालको विधेयक चाहिँ कति त्यहीँ महिना हल्लियो, त्यो भदौमा तयार भएको, अस्ति भर्खर मात्रै चाहिँ सबै कुराबाट पास भएर अनि त्यहाँबाट फेरि चाहिँ क्याबिनेटमा आउँछ, क्याबिनेट पास गरेपछि बल्ल संसदमा टेबल हुन्छ, त्यो पाक्न पर्छ। फेरि टेबल भएपछि छलफलको लागि चाहिँ तपाईँको टेबल सचिवालयमा दर्ता गर्नु पर्यो, अनि टेबल गर्नलाई फेरि पाक्नुपर्छ, 72 घन्टे समय कुर्नुपर्छ। यो त प्रोसेसै प्रोसेसको देश हो, यो रिजल्टको देश कम हो।